आगामी वैशाख 15 मा उपनिर्वाचनको मिति घोषणा भएसँगै इलाम र बझाङमा चुनावी सरगर्मी बढ्न थालेको छ। नयाँ वर्षको सुरुमै दलहरूबीच शक्ति परीक्षण तय भएको छ। निर्वाचन आयोगले आइतबार दुवै सिटमा 15 वैशाखमा उपनिर्वाचन गर्ने गरी मिति तोकेको हो। 2079 मंसिर 4 को निर्वाचनपछि आयोगले गराउन लागेको यो दोस्रो उपनिर्वाचन हो। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको भदौ 26मा हृदयघातबाट निधन भएपछि उक्त स्थान रिक्त छ। यसैगरी बझाङ प्रदेश सभा 1बाट निर्वाचित पृथ्वी बहादुर सिंहको सुदूरपश्चिम सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रीको हैसियतमा गृह जिल्ला जाँदै गर्दा असार 5मा गाडी दुर्घटनामा परी निधन भएपछि यो सीट पनि रिक्त भएको हो। संविधानको धारा 89 च र धारा 180 च बमोजिम दुवै स्थान रिक्त भएको जानकारी संघ र प्रदेश सचिवालयबाट प्राप्त गरेपछि आयोगले सरकारको परामर्शमा मिति तोकेको हो। 2069 मंसिर 4 को चुनावमा इलाम 2मा एमालेका नेम्वाङ 30,020 मतसहित निर्वाचित भएका थिए। कंग्रेसका डम्बर बहादुर खड्का 29,906, रासोपाका प्रकाश सापकोटाले 1380 मत प्राप्त गरेका थिए। मंगोल नेसनल अर्गनाइजेसनका मणिबहादुर लिम्बुले 1363, राष्ट्रिय जनमुक्ति पार्टीका खड्क प्रसाद पालुवाले 1272, जसपाका यामप्रसाद लिम्बू 724, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका गोविन्द सिंह लिम्बुले 684, राप्रपाका गणेश प्रसाद दुलालले 510 मत प्राप्त गरेका थिए। आयोगको तथ्याङ्क अनुसार मंसिर 4 को निर्वाचनमा इलाम 2मा 1,15,342 मतदाता रहेकोमा 68,951 मत खसेको थियो। इलाम 2मा यसपटकको उपनिर्वाचनमा सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङ उम्मेद्वार बन्ने चर्चा चुलिएको छ। बझाङमा 1,22,376 मतदाता रहेकोमा 62,176 मत खसेको थियो। निर्वाचनको मिति तय गरेसँगै आयोगले मतदाता नामावली दर्ता कार्य स्थगन गरेको छ। मिति घोषणा भएपछि निर्वाचन प्रायोजनका लागि मतदाता नामावलीमा नाम दर्ता नहुने मतदाता नामावली ऐनको व्यवस्था छ। प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त स्थानमा उपचुनावको मिति घोषणा गरेको आयोगले स्थानीय तहका रिक्त 24 स्थानमा तत्काल उपनिर्वाचन नहुने जनाएको छ। स्थानीय तहको रिक्त स्थानमा उपनिर्वाचनको मिति आयोगको परामर्शमा सरकारले तोक्छ। आयोगले पालिकामा पनि चुनाव गराउन तयार रहेको बताए पनि सरकारले तत्काल काम नरोकिएको भन्दै उपयुक्त समयमा पालिकामा उपनिर्वाचन गर्ने धारणा व्यक्त गरेको छ।